Subba Digital, enjoy with us.
माले, माले, माले। माले, माले। घुम, घुम, घुम। ओ, ओ, माले, माले। माले, माले।
गौथली, ए गौथली, लु है, भोकले हत्तु पारिसक्यो, केही छ भने त खाउँ है।
बिहेबाट फर्केकै रहेनछ, त्यसको तारा मिच्याउँदै होली देखि। अरे अरे बहिनी हेर्नुहोस्, भात खुवाउनेहरू।
ए सानी, ए काइली, ए कान्छीमा छिटो आउनु, छिटो भक्केर आउँदैछन्।
कहाँ उब्जे यिन बिरुवा, कस्ता यिनका पात, कौनै कारण बोकी ल्यायो, क्या हो यसको जात?
मधुबन उपजे यिन बिरुवा लामा चिल्ला पात, विवाहका निम्ति बोकी ल्यायौँ कैयौँ हो यसको जात।
कहाँदेखि आयो तम जन्ते मन्ते, कहाँसम्मको धरती तुम्हारे भान्जे बुवारे, काटकी आयो पात।
घरबाट आयौँ हामी जनती मनती, यहीँसम्म कि दाउ, धरती हमारी भान्जे बुहारी, विष्णु विष्णु भनी टेकी आयौँ पाउ।
आइ गजा सरा, आइ गजा सरा, म त तेरो परमेश्वर। आँखा खर्काउँछस्, मुन्टो फर्काउँछस्, जगेका कसातिर तैँ केटो छड्काउँछस्, सेती अझै छन् मेरा 14वटा।
भवितर चण्ड र मुण्ड प्रचण्ड बलिभुज दण्डली परमेश्वरी आइन रे। रे बता रावण, रे बता रावण, हे दश खप्पर दिन्छु म थप्पड, फोर्दछु खप्पड सुन मनलाई। पाप गरी गरी रावण नै मर्यो, संसार तर्यो, किन बैरी भनिस् तैँले हरिलाई। हेज्जी सुन भाइ कविते।
लु ठिकै नानी, लैजाऊ त यिनीहरूलाई भित्र।
हिँड्नुहोस् न, हिँड्नुहोस्, बस्नुहोस् न, बस्नुहोस् न,
ठिक छ, ठिक छ, ठिक छ नि, ल ल। बराबरी गरेर गरेँ नि।
अरे अरे ठिटीहरू यति पनि जान्दैनन्। आउनुहोस् आउनुहोस्, बस्नुहोस्।
निको त यो त हामी जस्तो उकालिने मान्छे कङ्कट चाहिँ कङ्कट दिनु भएको यो पहिरो यो लानु।
अरे किन हाँसेको?
ल भातखारीहरू पनि दुलही लिन गइसके, दुलहीलाई झट्टै तयारी पार। लु बाजे, के के सरसामान चाहियो झट्टै बताउन पर्यो।
ल पहिला बरनी गर्न पर्यो, अनि एउटा नाङ्लोमा अरण्डीको खास्टो, दियो कलश, नरिवल र जनै सुपारी पनि चाहिन्छ र अलिकति अक्षता पनि चाहिन्छ।
यो बरनको ठहरहरू ल्याउनु पर्यो। एकजना केटी गएर यसो ल बा पनि अघि अघि है एकछिन। ल है, तिन पन्को ल अब सबैले हातमा अक्षता लिनु पर्यो। विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्षो मङ्गलायतन हरि मङ्गलम लक्ष्मण व्रत मङ्गलम जानकीवरम मङ्गलम सुन्दरी राम मङ्गलम हनुमताय प्रिय। ल सबैले पर्खिदिनु। गजवक्त्र नमस्तुभ्याम बालाजी नमाम्यहम। ओम स्वस्ति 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 नारायण सदा। ल अब हटाइदिनु। ल नानी यो यो नानीमा राख्नु। अब त्यो
ल अब सकियो, लिएर गयो हुन्छ।
कोकले, हजुर, यो जन्तीहरूलाई पर लाने बन्दोबस्त गर्नु। यो उठाऊ, यो उठाऊ, यो उठाऊ।
के हो यो जन्तीहरूलाई?
होइन, के विचित्रसँग छिल्या छिट्यो रानै?
होइन, यी ठिटीहरू साँच्चै बैसै आएको जस्तो छ नि त।
के साह्रो गरेका लन है हाम्रा ठिटाहरू पनि।
हो हामीलाई छोप्नु त मुख धोएर आउनुपर्छ।
धेरै चुलबुल नगर बहिनी, धेरै चुलबुल नगर बहिनी, बतासैले उडाइदेला तिम्रो पछौरीलाई, बतासैले उडाइदेला तिम्रो पछौरीलाई।
मन खैबल भयो दाजु, मन
चुलबुल नगर बहिनी, धेरै चुलबुल नगर बहिनी, बतासैले उडाइदेला तिम्रो पछ्यौरीलाई, बतासैले उडाइदेला तिम्रो पछ्यौरीलाई।
लाल जबडीका फुँदा झल्कन लागे, हिरा मोती लड्कन लागे, काल तीन पोतिन मातिन पेतिन लाहुर देश देशान्तर फर्कन लागे। 12,000 बैरीका टाउकामा खुँडाले ठ्याक ठ्याक ठ्याक।
दिनभरि जन्तीसँग आँखा जिम्काइबसी अहिले यहाँ सन पार्छिस्। जा मेरो घरबाट जाइजा जाइजा।
बाबुआमा राणा रानीको आँखा फुटेर यस्तो कसैको हातमा सुन्थ्यो, यस्तो कङ्काली मरेको जोइ भएर बस्नु भन्दा डुबेर मर्नु जाति।
के अरे रणले आफ्नो आमा बाउलाई त खुब धनाढ्य छन् भन्छ ठानेको। गाउँलेको हलो नजोतेसम्म तँलाई साँझ बिहान खान पुग्दैन, अहिले माइतीको थाहा।
मोहको किरा परेको हात जहिले पनि यस्तै छ।
ए मराहरू, यहाँ के को तमासा भइरहेको छ हेर्नु आएको?
दिदी, ठुल दिदी,
को हो यहाँ छु है?
ठुल दिदी, यो साँचो राखिदिनुहोस् है, ऊ आएपछि दिनु होला।
अनि तँ कहाँ जान लागिस् नि?
माइतमा।
अरे अरे घुम घुम घुम, हो हो, मले मले।
ए कान्छा, यहाँ आइज त। ल यो साँचो त्यो ताने मोरलाई दिएर आइज। ऊ तलबाट आउँदैछ नि, स्वास्नी त हिँडिहाल्यो, खाओस् न अब भात त्यो बजियाले।
दाइ, दाइ,
क्या
साँचो लिनुहोस्।
के रे साँचो? अनि त्यो राण चाहिँ कहाँ मरिने?
माइत जानुभयो, लुगा फाटा पनि लगेर जानुभयो।
अरे ठुली भन कति बेला आइस? के भो के भो, किन रोइ बस्यो कि? त्यो ज्वाइँसँग झगडा गरेर आइस क्या हो?
अरे यो चाहिँ कहाँबाट आएछ? रोइरहेको पो छ त, अनि के हो?
अनि के हुन्थ्यो नै ज्वाइँसँग झगडा गरेर आइस।
अनि त्यसरी घर छाडेर पनि आउनु हो? लोग्ने सास्तीमा ठटाक ठुटुक त परि नै रहन्छ नि। अघिल्लोमा पनि त अगुल्टो नझोसेसम्म बल्दैन भन्ने उखानै छ नि।
अनि तपाईँ पनि नबिचारी यसैलाई कराउनुहुन्छ, ज्वाइँको पनि त केही भुल होला। भन् त के भयो ए, भन्न भन्न भन् त।
हिजो पनि लात्तै लात्तले हान्यो। गाउँघरमा जति भएका मान्छेहरूलाई बोलाएर तमासा देखाउन थाले। जान जान्छ यहाँ एकछिन नबस्, गरिबको सन्तान। अर्काको हलो नजोती खानु पुग्दैन, लाउँछिस् माइतीको धाक बन्दै मलाई।
भो भो देऊ न भइगयो, अब यहीँ बस। अर्काको होलो जोतेर भए पनि भरिया काम गरेर भए पनि पालौँला, जान पर्दैन त्यसका कमारी हुनलाई।
अहो, त्यसरी भनेर पनि हुने हो? आफ्नो घर भने आफ्नै हो। उहाँ गाई बस्तु पनि त हेर्नु पर्यो, फेरि दुध कसले दुने?
हो तपाईँ चाहिँ चुप लागेर बस्नुहोस्। हिँड ठुली भित्र। स्वास्नी त कुटेर खेद्यो खेद्यो, गाई नबस्नु, अब हेरोस् न आफै।
बाँधोस्, छेरोटीले लानु नसकेको हिजो स्वास्नी कुट्यो, आज गाई कुट्यो, अर्काको वर्ष दिनको कमाई सबै बिगारिदियो। कसैको नभएको रिस। बजियाले खुब बहादुरी देखाएको होला, पोहोर वर्ष धनवीरले लात्तले खाँद्यो, वर्षभरि थला पर्यो। खुब बलियो छ भन्दा हो, पर चक्लीलाई कुट्ने पो कुट्ने, स्वास्नी कुट्ने, किलोमा बाँधेको गाई कुट्ने, के कुट्ने, साथ पऱ्यो कि एउटा न एउटा बिठाइ गरेर गाउँमा हैला बैला पार्छ। होइन? ए कान्छा, कता मुन्ट्यो? हँ, यहाँ आइज, जा कुकुनालाई बनाएर ले।
ए कोकले, ए कोकले, तेरो बारेमा चामेको गाई पसेछ अरे, तेरो भाइले ठट्टै बोलाउँदैछ, छिटो जा।
के रे चामे गाई हाम्रो बारीमा? अब म त्यसको चिन्ता गर्नेछु।
ए मरियो, के को तारा मिचेर कतै नभएको तारा।
हो, हामीलाई त तिम्रो गाउँथली भाउजू जस्तो नसम्झिने ल, जगल्तै दिउँला नि।
यो चामे कि चामे त के साह्रो आइमे जस्तो बाँचिरहेको, बरु गुन्यु लाएर आउनु नि है।
अयो, लोग्ने मान्छेले पानी बोकेको कति नसहेको।
के गर्नु भाउजू, राईलाई माइततिर गाडी हाले, अब आफैले नबोकेर कसले बोकिदिन्छ?
चुट्न थालेपछि आँखा नदेख्ने बिचरा नभागेर के गयोस् त?
आफ्ना मुखले छुरा जस्तो मुख छ अनि नचुटेर के गर्नु?
मुखाले भए कि अलिकति त कुटेरै पनि हो क्यारे।
भो भो चुप लाग। पोहोर दसैँमा जुठे दाइले तिमीलाई एकचोटि कसरी चुटेथे, खोइ एक वचन फर्कायौ?
एकचोटि भन्छौ नि नानी, अहिले पो भक्त भइरहेछन्, अघि अघि त नकुटेको दिनै हुँदैन थियो। भोटे गाउँतिरबाट जाँड खाएर आयो, अनिखेर एउटा न एउटा न्यु खोजेर कुट्न थालिहाल्थे। झन् चाडबाडको दिनमा त के कुरा गर्नु नानी, 2-4 दिन झरी बादल भयो कि अहिले पनि जिउ दुख्छ। तर आफूले त यो उमेर भयो कहिले मुख फर्काएको छैन।
हो त नि, के कुटेर मुखाली भगी भन्छौ? तिम्रो जस्तो सुबान भए नि भाउजू, म पूजा गरेर राख्ने थिएँ पूजा।
जे भए पनि स्वास्नी जहिलेसँग टेक गरेर हुँदैन नानी। कति दिन यसरी पानी पँधेरो गरेर बस्ने हो? भोलि नै लिन जाऊ।
ज्ञान जानेर आउँछ भने घर छँदैछ, लिनु चाहिँ त पोडे भए जाउँला।
ओम नमो नारायण नमो नारायण प्रभु श्री कृष्ण भगवान ओम शिव शिव पार्वती ओम भगवान श्री रक्षा भगवान ओम नमो नमो ओम नमो नमो नारायण ओम नमो नमो।
विद्युतको शरीर रोपली गगनमा उड्नु भयो झट्ट चाहिँ।
मलाई हुनसम्मको दुःख दिए। कहिलेसम्म यसरी मखै खाएर बस्नुपर्ने हो?
ए बुढी, आइजा है, लैजा भाँडाहरू।
ए खाने रहेछौ त, यदि चाहिँ किन उबारेको, खाइहाल्नु नि।
तँलाई राखिदिएको नि, खान त पनि अलिकति। डम्म भए म त अगाएँ। बुढिया, तँ हेर्दामा जति राम्री देखिन्छस् नि, तेरो हातको खाना पनि उस्तै मिठो स्वादिलो पो हुन्छ त।
तिमी यस्तो कुरा सुन्दा सुन्दा त कान पनि पाकिसक्यो। आइयो
ए बुढी, यो मिसिन बाँध्ने लुगा लिएर आइहाल त। अन्त छिटो गर है, छिटो गर। तल माझी गाउँमा अन्तरे बुढा कहाँ लुगा सिउन जानुपर्छ, छिटो गर। सुन्नुभयो हजुर, हामीलाई त सबैले दमाई भन्छन्, पत्याउनै गाह्रो हजुर। दुनियाँ त हजुर ठुला ठुला लुगा सिउने कम्पनीतिर मात्रै भागी हिँड्छन् है लुगा सिउन, तर कम्पनीको नाक बाँच्ने सिप जुठे दमाईको हातमा पनि छ हजुर। कि कसो है बुढिया?
बुढो भएर पनि ठट्टा गर्ने बानी नगएको।
कुरा न कुरा एउटा कुरा भनिराखौँ है हजुर।
ल भन्न।
हामी दमाईले सिलाएको लुगा चाहिँ हजुर सबैले लाउनु हुने, हामीले पकाएको छोएको चाहिँ हजुर कसैले खानै नहुने, यो चाहिँ साह्रै साह्रै अचम्मको कुरा छ है हजुर। के राम्रा राम्रा छ नि बुढिया, हाम्रो पनि यस्तै भइदिएदेखि कस्तो हुन्थ्यो होला। छैन 10 घरको लुगा नसिलाउन्जेलसम्म हाम्रो त मुखमा लाग्दैन बुढिया, के गर्ने र।
ए साँच्ची, तल चामे भाइ कहाँ नजाने कि कसो?
आहा,
धेरै दिन भयो ननिस्क्या, बिचरा के गर्दै होला?
धन्नै भुलि पठाएको धन्ना तैँले सम्झाइस्। हो बुढिया, तेरो शुद्धि त अझै पनि बिल्कुल 16 वर्षको छ बुढिया।
तपाईँलाई त के के भन्न पनि मन लागेको।
चामेकमै गएर कुरा गरौँ अभि।
भएछ हौ दाइ यहाँ?
खाना ख्याप्पो हुन्थ्यो र हौ, उही त हो नि हो लोग्ने स्वास्नीको चक्कर। लोग्ने चाहिँ मात्यो आयो, स्वास्नीलाई कुट्यो, भाँडाकुँडा फुत्तायो फ्याँकिदियो। हामीले त खात्ती सम्झायौँ नि हौ, फत्तक्कै मान्दैन। कुकुरको कुकुर हरै वर्षमा ढुङ्ग्रोमा हाले पनि हौ भङ्गोको भङ्गै। मान्छेलाई भाग्यको पानी त नछुट्दो रहेछ होला।
जानुहोस्। सुन्नुभयो त हजुर, यो कुरा चाहिँ म मान्दिनँ है। मान्छेले आफैले लगाएको बानी छुट्दै छुट्दैन भन्नु यो सरासर झुट। म त भन्छु मान्छेले लगाएको बानी आफैले छुटाउन सक्छ। अहिले यी हाम्रै हेर्नुहोस् न, अहिले पो तपाईँहरूले हामी दुईजनालाई ट्याप्पै मिलेर हिँडेको देख्नुहुन्छ त हजुर। भर्खर बिहा भएको नयाँ नयाँ दुलाहा दुलाई जस्तो हो। ठिक्क छ हौ बुढिया? सुन्नुभयो त हजुर, म पनि उहिले यस्तै नै थिएँ। भोटे गाउँमा रक्सी खाएर मातेर कुदी हिँडेको अहिले जस्तै लाग्छ मलाई पनि। राम्रो छैन हजुर, छिप्पी नै पाएको छैन। बरु हिजोको राम्रो थियो है यो त। डोमा, ओ डोमा।
किन डोमा डोमा भनिरहन्छ?
होइन डोमा, यो छनुवा त साह्रै कलिलो भएछ, गुलियो पो भयो, अरिङ्गाले त भएन। बरु अलिकति आइराख्नै छ भने थपिदेऊ न।
कति दिङ?
कति र आधी माना ल्याउ न।
कति कान्चुस कान्चुस गर्दै खान्छ।
कति कम्ती हालेको त, के मात्रै तुर्क्याएर क्या हो त अन्त।
ए जुठे, चटनी पाएको छ खाइहाल। यहाँ मुखियालाई चिन्छस् त?
सन्का सन्का। ऐ डोमा, यो जुठेले भनेको जस्तो आजको यो कमेरो पानी उति मिठो छैन। बरु एक बोतल नर्सिङ ट्रकले ले।
जेठा बाजेलाई कति टाक्राङ?
अब कति टक्राउनु र? यहाँ मुखियालाई एक मानै टक्रान। भुतले साग छ कि छैन?
जेठा बाजेले रायोको साग भनेको
होइन, कुकुरे क्वा भने।
हजुर हामीलाई पनि यसो दुई चार चोक्टा देखाओस् न है।
जुठे अलि पर सरेस, आफ्नो छन्कामा गएर बसेस, सादी लाउला बजिया।
जुठे, तँ त मान्छे होइनस्। यहाँ हाम्रो गाउँ मुखिया देउता हुन्, साक्षात विष्णु भगवानको अवतार, बुझिस्?
सोही हालेको छैन नि हौ, क्या हो त? मैले दुई चारवटा मासु मागेको त हो नि। अस्ति सुरुवाल चालेको बेला पनि मैले पाएको छैन क्या, पकाएको छ देउता।
तुर्काइदिए तुर्काइदिए, अलिकति तुर्काइदिए।
ला थाहा भिज्छन्। ला एउटा हड्डी पनि खा ला।
ले उसै जुठे उसै जुठे खाइदिन्छु। खाइ पनि मान्छे हो क्या, मान्छे हो। कुकुरलाई जस्तो भन्नु पाउँदैन क्या, बुझिस्?
लाखेस, तेरो नसी हात देखाउला बजिया। जोमा, हामी डरमा काटिउन्जेल यो जुठेलाई समातिराखे।
ए मुखिया भएर देउता भएर मुखिया, तेरो सुराल टालेको पैसा दे मलाई, पैसा दे। जा दिन्न, तेरो पनि पैसा दिन्न म, जा जा दिन्न।
या बजिया।
त्यसले के सम्झेको छ मलाई? यो सुरालको जेला म लिएरै छोड्छु नि। बडा के हो ए, के गर्दैछ?
ए थाल बटुका माझी,
म त जुठो बटुको पो माझ्दैछु कि भनेर।
जुठा बटुका त माझी।
पर्दैन पर्दैन जुठो बटुको माझ्नु। मेरो नाम जुठे हो। मेरो घरको थाल बटुको सब जुठो हुनुपर्छ, बुझिस्? उठ उठ।
एकछिन त्यही पिँढीमा बस्दै गएर मैले सकिहालेँ।
के म नआउँदाखेरि को नाठो ल्याएर त्यो ज्याउ खुवाउने गर्छस्? यसरी जुठो भाँडा भाँच्छस् त? भन् भन्, को आओस् कि त त्यो भाँडा ल्यायो, भन् छिटो भन्।
हे भगवान्, के भयो नि? के लाग्यो होला? सनी, सनी, एकछिन यहाँ पठाइदिनु बाबु झट्टै। यहाँ मामालाई त के लागेछ लागेछ, छिटो पठाइदिनु बाबु।
र कथा चाहिँ यस्तै छ है हजुर, के भन्नु। एहे, बेला पनि निकै पो बितिसकेछ त। माथि त्यो चामे कान्छाको पनि पुग्नु छ त, त्यो ढिलो भयो, हामी गयौँ हजुर। ए हिँडे बुढिया, जाउँ, ढिलो भयो।
अनि कसले राम कहानी सुनाइरहनु भन्यो त नि?
हुन्न हुन्न, भयो जाउँ। के मेलो छ है कान्छा?
बसी बसाउ छ है दाई।
स्वास्नीलाई त माइत धपाइहालिस्, अब एक्लै मोज गर बस।
के को मोज गर्नु दाई, बिहे गरेको यतिका दिन भइसक्यो र पनि कहिले मिठो मुखले बोलेको चाहिँ थाहा छैन। राणले गाईलाई पनि त एक हाते पारेर गई दाई। यो गाईले गर्दा गालामा कोकोलेको लपेटा पनि पर्यो। एकपल्ट त यो गाईलाई पनि भिरबाट घचेडिदिउँ कि जस्तो लाग्यो त दाई, तर के गर्नु, साहुको डोको भोलि आएर फेरि साहुले बाँध्ला भन्ने डर। आफैले जुठो चुलो नगरेसम्म भोकै बस्नुपर्छ। यस्तो छुसे जिन्दगी बिताउनु भन्दा त बरु खरानी धसेर हिँडेकै जाति।
आयो, तर खरानी धसेर पो के गर्नु? 10 घरको कुकुर नबुकाएसम्म खाना पाइँदैन। उसमा पनि फेटा गुथेका मोटा घाटा जोगी देख्यो भने कोदाली खन्नको गाह्रोले जोगी भएका भनेर मानिसहरू गिल्ला गर्छन्।
मेरो बुढियाको कुरा ठिक हो, बिरामी परियो भनेदेखि एक मुठी पानी दिने मान्छे पाइँदैन। यो संसारको रापले पोल्या बेलामा टाढाबाट सलक्क हेर्दा शीतल लाग्या जस्तो मात्रै हो कान्छु। अब चुपचाप गएर गौथलीलाई लिएर आइज।
होइन दाई होइन, अब त्यो रणको चाहिँ नाम पनि नल्याऊ।
तिमीलाई त सधैँभरि म आफ्नो बनाएर राख्न मन लाग्छ, तिमी के भन्छौ हँ?
के हो तपाईँ त कस्तो?
अच्छा, अब उसो त तिम्रो फुर्सद हुन्छ होला नि कि फेरि?
हुन्छ बाबा हुन्छ, यो आउँदो हाटको दिन मेला हेर्न जाउँ न त, अब त भयो।
मेला पनि हेर्ने चिज हो र, बरु त्यो भन्दा त अस्तिको रुखमुनि गएर दिनभरि।
हुन्न बाबा हुन्न, अस्ति त्यही रुखको फेदले गर्दा आमाले एक महिना पुग्ने आशिष दिइन्। फेरि भएन तपाईँ त्यहाँ बसेपछि उठ्ने नामै लिनुहुन्न, सित्थैमा अबेर गराउनु मात्र हो।
ल ल, मेलै जाउँ न त।
माथिल्लो घरको लोके र जुनकेरी पनि जाने भएकी छ।
को लोके? अस्ति धाप मार्दै बात मार्ने काले?
काले भए पनि त्यसकी जुनकेरी त बिछट्ट सुन्दरी पो छे त।
त्यसो भए त्यसित जानु नि, हामीसित किन हिँडिरहेको?
हुन त हो नि, तर लोके अलिकति छिटो भइहालेर मात्र, नत्र त।
नत्र के?
झन् कस्तो ठुस्किहाल्यो कि तिमीसँग अलिकति ठट्टा गर्न पनि भएन कि? त्यो तिम्रो माथिल्लो घरको साथी छ नि, त्यो पल्गे भाइसँग हिँड्छ नि क्या त हो, उनीहरू पनि यसपाल मेला जाने अरे। यसपालको मेला चाहिँ हामीहरूकै भयो कि।
योपालि म भक्कु रोटिङमा चढ्छु, अन्त हाम्रो भाउजूको छ नि कानको, त्यस खालको कानको पनि किन्छु। अँ बुझेँ बुझेँ, भेनाजुलाई सम्झँदा होला नि।
शान्ति, तँ चाहिँ कहाँबाट आएकी एक्लै?
ऊ पर डाँडा गाउँसम्म पुगेर आएको, अम्बारे पनि छ नि। अनि दिदी, हामी सबै मेला घुम्न जाने भएका छौँ कि, तपाईँ पनि जाउँ, खुब मजा आउँछ।
मेला रे? को को जाने तिमीहरू?
अम्बारे, लोके, जुनकेरी अनि मसँग हिँड्ने साली छेमाई छोरी र उसको
अनि भो जान्न बा, तिमीहरू नै जाऊ, तिमीहरूकै त छ नि बेला।
आइ दिदी, जाउँ तपाईँ पनि, अरू पनि थुप्रै छन् नि।
जान्न शान्ति बहिनी, तिमीहरू नै जाऊ। त्यस दिन त मेरो घरमा थुप्रै कामहरू पनि छ।
लौ त त्यसो भए भेनाजुलाई सम्झाउँदै बस्नुहोस्, म चाहिँ हिँडेँ।
हाम्रो होसै जाने हो।
गाउँबन्दीको झुम्पाले बल्छी हान्नु पर्दैन, त्यसमा हाम्रो मुटु पर्दैन, हाम्रो मुटु पर्दै पर्दैन।
जोरी खोज्ने मोरी हो, नकल पार्ने गोरी हो, तरुनी त हाम्रै जोडी हो, आहा तरुनी त हाम्रै जोडी हो।
तिमीहरू जस्तो आजिकै आँखाको कासिँदै जोडी हुने यस्तो धासिँदै, जोडी हुने यस्तो धासिँदै।
छैन प्रीति गाँसेको, व्यर्थै किन हाँसेको, नराम्रो है पोथी बासेको, आहा नराम्रो है पोथी बासेको।
फलको रुखैमा चिमी चरी करायो, तन्नेरीको सातु हरायो, तन्नेरीको सातु हरायो।
कालो चुल्ठो तानेर दिउँसै पुल्ठो बालेर लान्छौँ हामी सिन्दुर हालेर, आहा लान्छौँ हामी सिन्दुर हालेर।
हाम्रो यस्तो जोबनलाई पाउने छैन रोएर, आउनु बरु मुखै धोएर, आउनु बरु मुखै धोएर।
यौवन झरी जान्छ है यो जुनीको बाटोमा, मिल्छ पछि सबै माटोमा, आहा मिल्छ पछि सबै माटोमा।
राख्नु है त्यतातिर।
होइन, यो मान्छेको त कस्तो बेहोरा पनि सकेको भन्छु। बुढाहरूको हुलमा त्यसै चम्किँदै नाच्नुपर्ने, अलिकता शरम पनि त लाग्नुपर्ने।
होइन त छेस मादल बज्दैछ, अनि यति बेला पनि ननाचेर कति बेला नाच्नु हो?
होइन कुखुरा खोइ त।
ला।
ऊ।
मुखाले भए पनि साह्रै जाँगरिली थिए। मन लाएर एक भारी घाँस ल्याइ भने गाई डम्म अगाउँथ्यो। बिहान बेलुकी एक घाँस पकाएर खान त दिन्थे। गौँथली हुन्जेल गाईले ट्याम ट्याममा दुध दिन्थ्यो, ऊ आफै दुहुन्थे। ऊ गएदेखि गाई पनि त बिच्केको बिच्कै भयो।
कसरी पानी पँधेरो गरेर बस्ने हो? जे भए पनि स्वास्नी जहिलेसँग टेक गरेर हुँदैन नानी। कति दिन यसरी पानी पँधेरो गरेर बस्ने हो?
गएर गौथलीलाई लिएर आइज। अब चुपचाप गएर गौथलीलाई लिएर आइज। अब चुपचाप गएर गौ।
आहो, राणको ढङ्ग हेर त, माल पाएर के गर्नु, चाल पाएन हुन्छ। त्यसको बाउ बाजेले कहिले बिर्खे टोपी लगाएको भएन थाहा पाउँथे। बाउ चाहिँ खाँडीको टोपी लाएर भाङ्रोको गादो पारेर हिँड्छ। छोरी किन गतिली हुन्थे? बाहुनले च्याउ खाएन, स्वाद पायो।
कता हिँडिस्? बुहारी लिन जा जा, लिएर आइज।